कार्यालयमा पनि जसको अब अलि हुने खानेको वन कार्यालय हुन्छ, गरिबको हुँदैन।
वनको क्षतिहरू हेर्नुहोस्, सारा दाजुहरू यहाँ आउनु भएको छ। यदि हामी झुट्टा हो भने हामीलाई कारवाही होस्, होइन सत्य तथ्य भने दोषीलाई खोजेर कारवाही हुनुपर्छ।
यो राम्रो राम्रो चाहिँ यसरी काट्दा रहेछ, अनि यो नराम्रो वाला जुन छ यो आगोले जलिरहेको छ, यिनीहरू चाहिँ छुँदा पनि छुँदैनन् होइन।
अघिल्लो दिन तपाईँको कर्मचारी किन नम्बरिङ गर्न गाह्रै छ भनेपछि ऊ कर्मचारी नदेख्नु अनि हामीले गएर देख्नु भनेको त्योमा अलिकति मिलेमतो हो कि भन्ने मान्नुहुन्छ कि नै?
जङ्गलभित्र यो काठ तस्करीहरूले खोलेको बाटो यो यत्र रुखहरू ढालेर यतापट्टि यस्तै खालको रुखहरू ढालेर यो नयाँ ट्र्याक खोलेर काठहरू निकासी गर्नका लागि गरेको यो बनाइएको बाटो।
डिभिजन वन कार्यालय सभाव्यास यसको मिलेमतो नभइकन यसरी चाहिँ खुलमखुला यसरी रुखहरू ढालेर जो केमचन मेसिनहरू प्रयोग गरेर चाहिँ लग्छन् जस्तो लाग्दैन।
यो यही काठ निकासा गर्नलाई खन्या रोड हो यो।
उहाँहरूले आएर यहाँका जिसिबीलाई गाउँतिर र टिप्परलाई तलबाट एक लोड काठ पठाएर यहाँका काम गर्ने सहायक ठेकेदारलाई र यहाँका टिप्परलाई र यहाँका जिसिबीलाई उहाँहरूले साइड लगाएर बचाएर जानुभयो। यसमा 100% बाइक कर्मचारीको हात छ।
नमस्कार, म सुनिता थापा। गाउँ गाउँमा वन तस्करी यसरी मौलाएको छ कि भनी साध्य छैन। पछिल्लो समय काठ तस्करहरूले जहाँ मान्छेको आवत जावत हुँदैन त्यस्ता ठाउँमा तस्करीको अखडा बनाएका छन्।
यो हेर्नुहोस् त, यसरी गरेर यो सारा टुक्रा बनाएर जङ्गलको सत्यानाश। ल हेर्नुहोस् यतापट्टि पुरै यो त मैदान, यो डोजर ल्याएर टिप्पर ल्याएर अनि मेसिनहरू ल्याएर ल हेर्नुहोस् यो रुखहरू यसरी ढालेर ऊ त्यत्रो त्यत्रो हेर्नुहोस् त्यो जरा ल हेर्नुहोस् यहाँ यसरी गरेर पुरा मैदान बनाएर चाहिँ यहाँ काम गरिरहेछन्। यो हजुर यहाँबाट उठाइसके कति जति उठायो भन्नु त त्यो कहिले थाहा पाउनुभयो यो तपाईँहरूले?
यहाँको 5 टिप उठाइसक्यो है, 5 टिप उठाइसक्यो यहाँबाट
हजुर 5-6 टिप जति। टिप भन्नाले ट्र्याक्टर कि टिप्पर?
टिप्पर।
टिप्पर होइन। ए अँ तपाईँहरूले चाहिँ कहिले थाहा पाउनु भएको थियो यो?
एउटा त्यो हो। मैले चाहिँ थाहा पाएँ पहिला यो यहाँ तस्करी छ भने मैले 2-4 दिन अगाडि थाहा पाएपछि म आएको थिएँ त्यसको हेर्नु लागि।
अँ
पछि म आउँदाखेरि यहाँ यस्तो भइरहेको रहेछ।
तपाईँले फोटो पनि खिच्नु भएको छ होइन?
फोटा मसँग धेरै छन्।
ए यो त के छ, यो त सिङ्गो रुख, हरियो रुख होइन र यो?
यो चाहिँ हरियो रुख है, हरियो रुख चिबाएर
यो सिङ्गै रुख होइन यो?
हजुर सिँगै रुख
आमामामामा यो त यत्रो ठुलो छ ल हेर्नुहोस् त, यो फेद पुग्दैन मान्छेले अँगालो हाल्दाखेरि पनि यो फेद नपुग्ने हरियो रुखहरू। अनि यतापट्टि यो
यता ढलाएर पुरेको छ धेरै।
यसरी चाहिँ यो डोजरले ढालेको हो यो।
होइन
यो यस्तो खालको गरेर ल हेर्नु त यत्रो यो बनाएर।
यो त पनि मेन अड्डा यही हो।
आमामा
यो हेर्नुहोस् अब हामीले गाउँमा बसुवार किन बनाउने, यतै बनायो भइगयो।
ल हेर्नु त यहाँ स्थानीयहरूले चाहिँ यहाँ व्यापक रूपमा वन तस्करी भइरहेछ भन्ने जानकारी पाएपछि हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। यो भनेको यो कुन ठाउँ अरे यो भनेको?
यो खाल गएर छ हजुर, खाल गएर खोडको खाल गएर 10 बच्ची
खालगैरा होइन? पञ्चपुरी नगरपालिका वडा नम्बर 10 बच्चीको खालगैरा भन्ने ठाउँमा होइन? यो राष्ट्रिय वन होइन?
राष्ट्रिय।
राष्ट्रिय वनको नाम के हो याद छ हजुरहरूलाई?
ए हामीले खोडखोला खाल गएर भन्छ यसलाई नाम।
ए खालगैरा, खोडखोला खालगैरा होइन?
हजुर खोडखोला भन्छ मेन नाम यसको। हजुर खोडखोला खाल गएर। हजुर
यो उतापट्टि चाहिँ कुन सामुदायिक वन छ?
उता हरियाली सामुदायिक भन्छ।
आज हामी तपाईहरूलाई तस्करहरूको साहस र कर्मचारीको बदमासी झल्किने दृश्य देखाउँदैछौँ। पञ्चपुरी नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वन क्षेत्र पर्ने खोरखोला र खालगैरा भन्ने स्थानमा तस्करहरूले प्रतिबन्धित केमचेन्स मेसिन प्रयोग गरेर सारा वन सखाप पारेको भेटिएको छ। त्यही पञ्चपुरीमा वर्षौंदेखि रुख कटानको बखेडा झिकेर हिँड्नै पर्ने बाटो खन्न नदिएको वन कार्यालयले राष्ट्रिय वनभित्र काठ तस्करीका लागि जङ्गलै सखाप पारेर बाटो खन्दा पनि देखा अनदेखा गरेको छ। यसै सन्दर्भमा लाइका खबरका सहकर्मी दिपक सापकोटाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, अहिले हामी लगभग लगभग यो बाटोबाट भित्र 1-1.5 घन्टाभित्र हिँडिसकेका छौँ। 1-1.5 घन्टाभित्र हिँड्दा चाहिँ हामीले बाटोमा यो रुखहरू पनि फेला पारेका छौँ जो यसरी आफै पल्टिरहेका रुखहरू हुन्, सायद खोलाले बगाएर ल्याएको हुनसक्छ मेरो विचारमा चाहिँ। अब यी रुखहरूलाई चाहिँ काटिएको छैन, यी रुखहरूलाई यत्तिकै छोडिएको छ, किनकि उनीहरूलाई यो रुखबाट चाहिँ कुनै पनि प्रोफिट हुने हालत देखेनन् जो यो यसको रुखको ठेक्का लिएको छ।
त्यस भएर यो रुखलाई यत्तिकै छाडिएको छ भने तपाईँलाई हामी अन्य रुखहरू पनि देखाउँछौँ। जो रुख चाहिँ ठाडो छ, जो रुखलाई चाहिँ काट्ने आदेशै छैन, त्यो रुखहरू ढलाइएको छ, केमचेन मेसिन प्रयोग गरिएको छ। त्यसपछि त्यो रुखलाई ढलाएर चाहिँ लट्ठा बनाएर बोकिएर लगिएको छ आरा मिलमा भने यो रुखहरूलाई चाहिँ छोइएको छैन, तपाईँ देख्न सक्नुहुन्छ।
सिङ्गो रुखहरू ढालेर अनि यसरी एक त एउटा चाहिँ लगिसकेको छ, एउटा चाहिँ यो यसरी छ, अरू लैजान बाँकी छैन। यो हिजोसम्म यहीँ थियो, यहाँ हिजो यहीँ थियो, आज लगेछन् होइन। यसको टुप्पाहरू त यहीँ रहेछ त होइन, ऊ त्यहाँ अझै ऊ त्यहाँ टुप्पाहरू ल हेर्नु त, यसको टुप्पाहरू चाहिँ यहीँ रहेछ। यो रुख काटेर यत्रो यो रुख ढालेर होइन जङ्गलको बिचमा ल हेर्नुहोस्, यो यसरी गरेर यो जरा जुन छ यो जेसिबीले यो रुख काटेर चाहिँ लगे अनि जरा उखेलेर उत्तानो पारे होइन। यो यत्रो हरियो रुख चाहिँ यो बडैमानको हरियो रुख काटेर सारा लगेर अनि त्यसपछि ऊ तलतिर त्यस्तै खालको छ ल हेर्नुहोस्, पुरा सिङ्गो रुख त्यस्तो बनाएको छ नि यहाँ। यो सिङ्गो रुख यस्तो खालको छ यो हालत। यो डोजरले यसरी खनेर यो बाटो खनेर यी हेर्नुहोस् त, यो यतापट्टि यसरी रुख पुरा पुरेर ए हेर्नुहोस्, यो यतापट्टि बाटो भयो, यतापट्टिबाट सारा यिनी रुखहरू ढालेर
यस्तो गर्छन् भन्ने सुनेको हामीहरू अब घरकै व्यस्त काममा आफ्नै काममा लाग्ने, हामीहरूको यो चासो नभएको अब जसो भने आफ्नै काममा व्यस्त हुने, यिनीहरू पनि यो काम गर्नमा सिपालु भइरहेका रहेछन्। अब यिनीहरूले अब हामीहरूलाई थाहा जान नदिने। हामीले यो दुई चारजना भाइहरूबाट सुन्दाखेरि हामी प्रत्यक्ष आएर हेर्दा यस्तो अराजकता देखिसकेपछि हामीले जानकारी दिनुपर्छ भन्ने हामीले मनसायले हामी चार छजनाले यहाँ जानकारी दियौँ होइन। एउटाले कसैलाई पेट पनि छैन, तर यस्तो बनाउ नगर्नुपर्ने, चाचा लगाएकै रुख लिनुपर्ने, यहाँ पुरै वनमै सखाप गर्ने गरेर लिएको छन्। यसको पाएर आउनुभयो, जसरी हुन्छ यसको दोषीलाई कारबाही हुनु नै पर्छ भन्ने मेरो सोचाइ हो।
अनि बाबेचौरमा वन कार्यालय छ त?
अब वन कार्यालय छ, अब यही हो। वन कार्यालयमा पनि जसको अब अलि हुने खानेकै वन कार्यालय हुन्छ, गरिबको हुँदैन।
दर्शकवृन्द, म यही भिडियो मार्फत बाबेचौरका डिएफओ बलराम चौधरी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले बारम्बार यहाँभन्दा अघिल्लो पटक पनि सामुदायिक वनबाट तपाईँका कर्मचारीले वन नवीकरण गर्दा 75,000 लाग्छन् है भनेर मैले उहाँलाई चाहिँ यहाँभन्दा अगाडि पनि एकचोटि सजेसन गराइसकेको छु र मैले तपाईँसँग पनि भेट गरिसकेको छु। यदि पनि तपाईँ पनि यो टोलीहरूसँग यदि मिलेमतो छ तपाईँको भनेपछि सर यसैबाट यो भिडियो मार्फत पनि तपाईँलाई म चाहिँ होसियार भन्न चाहन्छु र यो काम चाहिँ सरासर तपाईँको मिलेमतो बेगर यो काम चाहिँ हुनै सक्दैन र हुन पनि हुँदैन, किनकि वन कार्यालयले चाहिँ आफूले कटान आदेश दिएको ठाउँमा निगरानी गर्दैन, त्यहाँ के के भइरहेको छ त्यसको जिम्मेवारी र जवाबदेही वन कार्यालय नै हुनुपर्छ। यसमा न कि यो काट्ने ठेकेदारले त जति पनि काट्न सक्छ, उसलाई त पैसा कमाउनु छ भनेपछि तपाईँले वनको रक्षा गर्नलाई एउटा राज्यको हामी सामान्य नागरिकको करबाट उठेको पैसाले तलब खाएर चाहिँ एउटा जङ्गल सुरक्षा गर्छु भनेर चाहिँ जङ्गलको सुरक्षा गर्न बसेको कर्मचारीले चाहिँ जङ्गलको सुरक्षा गर्ने हो, नत्र कि यसरी पुरै यो वनै मास्ने गरेर यसरी डोजरै चलाएर चाहिँ यो चाहिँ पुरै जङ्गलमा एउटा बस पार्क जस्तो बनाएर यहाँ चाहिँ लट्ठा लोड गरेर यहाँ घुमाएर गाडी घुमाएर यसरी चाहिँ वन नै दोहन गर्ने जो काम भइरहेको छ यो काम चाहिँ तुरुन्त रोक्न जरुरी छ। र यस्ता कामहरू बारम्बार र अन्य ठाउँमा पनि यो भिडियो हेर्ने दर्शकहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भने तपाईँकोतिर पनि यो चाहिँ वन कटान आदेशको नाममा चाहिँ यसरी चाहिँ भयो, यसरी पनि हुन सक्छ, यस्ता हरकतहरू हुन सक्छन्, यसमा चाहिँ समयमै सचेत हुन पनि यही भिडियो मार्फत म चाहिँ जानकारी गराउन चाहन्छु।
जङ्गलभित्र यो काठ तस्करीहरूले खोलेको बाटो यो यत्र रुखहरू ढालेर यतापट्टि यस्तै खालको रुखहरू ढालेर यो नयाँ ट्र्याक खोलेर काठहरू निकासी गर्नका लागि गरेको यो बनाइएको बाटो। यी हेर्नुहोस्, यतापट्टि अगाडिपट्टि यति धेरै रुखहरू चाहिँ ढलेका छन् त्यहाँ। आराले काट्ने अनि यसरी ढाल्ने अनि टुक्रा बनाउने अनि त्यसपछि चाहिँ लैजाने।
अनि यसलाई चाहिँ बस पार्क बनाएको छन् है।
अब यी हेर्नुहोस् यतापट्टि यो।
पञ्चपुरी नगरपालिका वडा नम्बर 10 को बच्छी भन्ने ठाउँमा उपस्थित भएको छु। यो बच्छीको सायद बच्छीबाट लाग्छ, मलाई लाग्छ 2-3 घन्टा पैदल हिँडिसकेपछि यो ठाउँमा आइपुगिन्छ। यो ठाउँमा चाहिँ यहाँ बच्छीबाट चाहिँ यहाँका स्थानीयहरूको गुनासो अनुसार यो ठाउँमा चाहिँ दलालहरूले चाहिँ रुखहरू यसरी काटेर ढलाएका छन्, पुरा रुखहरू सोत्र्यान पारिसके भन्ने खबर आइसकेपछि अहिले म लगायत हाम्रो लाइका टिम, लाइका खबर सुर्खेतको टिम चाहिँ अहिले यो क्षेत्रमा उपस्थित भइसकेका छौँ। एउटा सामान्य नागरिकले चाहिँ एउटा सालको पोथ्रो काट्दा चाहिँ ऊ नागरिकलाई चाहिँ एउटा रेन्जर आएर दुःख दिने नियतका साथ दुःख दिन्छ भने यत्रो यो जङ्गल चाहिँ फडानी गर्दासम्म पनि हाम्रो यो रेन्जर अथवा वन कार्यालयले के हेरेर बसिरहेको छ? अब यो स्थानीयहरू पनि हामीसँग यत्रो स्थानीयहरू पनि यहाँ उपस्थित हुनुभएको छ। अब स्थानीयहरूले उहाँहरूको सम्पूर्णको गुनासो छ। दुई तिनजना चाहिँ यो गाउँका चाहिँ अलिकति भलाद्मी अथवा मै हुँ ठेकेदार भन्नेवालाले चाहिँ रुखहरू यसरी काटेको छ। हामीलाई देख्दा पनि हामीलाई पनि यो एकदम विरक्त लागेर आयो। यस्तोरी रुख काटिदिँदा एउटा सामान्य नागरिक, एउटा पहुँच नभएको नागरिकले चाहिँ एउटा रुखको हाँगो पाउँदैन, एउटा सामान्य घरको झ्याल बनाउन पाउँदैन, ढोका बनाउनलाई काठ पाउँदैन भने यसरी चाहिँ एउटा ठेकेदारसँग मिलेर स्थानीयहरू नै हुन्, फेरि यही स्थानीयहरू एक दुईजना चाहिँ अलिकति बुझ्ने जान्ने बुझ्ने खालका मान्छेहरू ठेकेदारहरूसँग मिलेर चाहिँ 8-10 जनाको ग्रुप होइन मिलेर चाहिँ यसरी चाहिँ वनलाई चाहिँ सकिएको छ।
8-10 जना, 8-10 जना, हजुर 8-10 जना।
यसै विषयमा म चाहिँ यहाँका स्थानीयहरू पनि हुनुहुन्छ मसँग, यहाँ स्थानीयहरूसँग पनि म कुराकानी गर्ने कोसिस गर्छु। मसँग हुनुहुन्छ यही हजुर चाहिँ बच्छी पञ्चपुरी वडा नम्बर 10 का जनप्रतिनिधि पनि हुनुहुन्छ मसँग।
हजुर,
हजुरको नाम सर?
मेरो नाम कृष्णबहादुर खत्री।
कृष्णबहादुर खत्री सर। के हेरेर बस्नु भएको छ सर? यो त जङ्गलै सकिसकेको रहेछ।
कस्तो भयो सर, अब केही समय पहिले सर अब उहाँहरूले बनाउ अब राष्ट्रिय वनको हामीहरू लगत लिएर काम गर्छौँ भने उहाँहरूले दुई चारजना मिलेर काम गर्नु थाल्नु भएको थियो।
हजुर।
ठिक छ त, राष्ट्रिय वनको कार्ड लगेपछि अब रेन्जर वनको कर्मचारी आएर टाँचा लाउनुहुन्छ होला, अब एरिया तोकेर दिनुहुन्छ होला सोचेका थियौँ। तर त्यो उहाँहरूले त्यो वन टाँचा नलगाएरै अनि यहाँ आएर पनि यत्रो वन काटियो देखियो, कसै कसै মানে दाइयो मुखबाट सुनियो।
कुनै कुनै ठाउँमा त टाँचा लगाएर रहेछ, अनि जो आधा भागहरू चाहिँ टाँचा कति पनि लगाएकै रहेनछ।
हामी हजुर
अहिले हामी जो ठाउँमा छौँ त्यहाँ पनि रहेनछ।
हजुर हामी सर हामी के गर्छौँ त्यो टाँचा भएको ठाउँमा, त्यसपछि माथि हेर्दाखेरिमा के हो त तपाईँले के गर्नुभएको छ, यस्तो किन गर्नुभन्दा तपाईँले के गर्न सक्नुहुन्छ, जे गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि हामी यहाँका पनि दुई चारजना दाजुभाइहरूले भन्नुभयो हामीसँग, तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्नु।
यो चाहिँ भने कसले ए भन्नाले यस्तो नगरौँ, यसरी रुखहरू ढाल्नु उचित कानुनी हिसाबले ठिक होइन, हामीलाई नै घाटा हो भनेर तपाईँले भन्दा चाहिँ उहाँहरूले चाहिँ धम्की दिनुभयो तपाईँहरूलाई।
हजुर भन्दाखेरि उहाँको फुल ठेकेदारको भने यहाँको सहायक ठेकेदार कुमार साईले के भन्नु, तपाईँहरू के गर्न सक्नुहुन्छ त्यही कुरा गर्नुहोस् भन्नु उहाँले भन्नुभयो। र के छ त गति जाउँ र भनेर हेरौँ भन्दाखेरि मैले गाउँको दुई चारजना दाजुभाइ ल्याएर हेर्दाखेरिमा जति जति माथि राख्नु त्यति त्यति रुखहरू भेटिए। अनि हामीले यो आफ्नो सम्पत्तिलाई अब यसरी মানে हेरेर ठुलो ठुलो हेर्न सकेनौँ। हामीले यहाँ घरमा गएर अब दुई चारजना केटाहरूलाई सुर्खेत जिल्ला वन कार्यालय पठाउँ। जिल्ला वन कार्यालय पनि हामी
अनि यो बाबेचोर यो डिभिजन वन कार्यालयले केही भनेन? बाबेचोरमा तपाईँले कुरा राख्नु भएन यो?
वन डिभिजन बाइचान्स वन डिभिजन कार्यालय त जस्तो त मलाई हात भयो जस्तो मान्छु म,
किन मिलेमतो छ भन्ने लाग्छ।
मिलोमतो जस्तो लाग्छ मलाई।
यो यही डिभिजन वन कार्यालयले रहेछ, यसको पनि टेन्डर आह्वान गर्ने काम पनि बाबेचोरको रहेछ।
हजुर हामीले पटक पटक जानकारी उहाँहरूले पटक पटक जानकारी गरायौँ, उहाँहरूको मिलोमतो भयो जस्तो लाग्छ मलाई। त्यसपछि हामीले सुर्खेत वन डिभिजन कार्यालय पठाइसकेपछि यहाँको सारा रिपोर्ट फोटो सोटो खिचेर पठाइसकेपछि सुर्खेत जिल्ला वनले भनौँ हामीहरूले भनौँ त्यहाँको काम गर्न सक्दैनौँ, त्यहाँ ठुलो क्षति भएको छ, यो मुद्दा ठुलो हुन्छ, तपाईँहरू भनौँ प्रदेशको भनौँ वनमा जानुहोस् भनेर प्रदेशको वनमा पठाउनु भयो। हामीले सारा रिपोर्ट पठाइसकेका छौँ। अब सारा दाजुभाइहरू आउनु भएको छ, सारा दाजुभाइले हेर्नु होला। त्यसपछि भन्नु आज हामीले पत्रकारलाई बोलायौँ, वनको क्षतिहरू हेर्नुहोस्, सारा दाजुभाइहरू यहाँ आउनु भएको छ। यदि हामी झुट्टा हो भने हामीलाई कारवाही होस्, होइन सत्य तथ्य भने दोषीलाई खोजेर कारवाही हुनुपर्छ।
दर्शकवृन्द, उहाँको चाहिँ आक्रोश छ जनप्रतिनिधि, एउटा जनप्रतिनिधि उहाँले चाहिँ रोकिरहँदा पनि यहाँका जो 8-10 जना जो ठेकेदार भन्नेवालाले उहाँहरूलाई नै उल्टो धम्की दिइसकेपछि उहाँहरू बाध्य भएर चाहिँ आज हामीलाई गुहार्नु भएको छ। उहाँहरूले कानुनी हिसाबले पनि बाबियाचोर जो डिभिजन वन कार्यालयमा पनि पुग्नु भएको थियो, डिभिजन वन कार्यालयमा पनि उनीहरूको पनि मिलेमतो हो भन्ने चाहिँ उहाँहरूको ठम्म्याइ छ। किन
पटक पटक जानकारी गराउँदा पनि
पटक पटक डिभिजन वन कार्यालयलाई जानकारी गराउँदा पनि उनीहरूले सुनवाई नगरेको र उनीहरूले चाहिँ उहाँहरूको स्थानीयहरूको गुनासोलाई सुनवाई नगर्दा यो डिभिजन वन कार्यालय बाबियाचोरमा पनि यो मुछिएको छ भन्ने चाहिँ हामी पनि आकलन गर्न सक्छौँ। किनकि यत्रोसम्म चाहिँ कटिङ रुखहरू कटान भइरहँदा कुनै बेला पनि आएर उसले हेर्नुपर्ने, निगरानी गर्नुपर्ने, यहाँ ठाउँमा कटिङ भइरहेको छ भने त यहाँ के भइरहेको छ, ठेकदारले कति क्वान्टिटी उठाउनु पर्ने, त्यो क्वान्टिटी बराबरको मटेरियल काटियो या काटेन, त्यो सम्पूर्ण चाहिँ जवाफदेहिता चाहिँ डिभिजन वन कार्यालय बाबियाचोरको हो। तर उनीहरूलाई चाहिँ यहाँको स्थानीयको गुनासोसम्म पनि नसुन्नु भनेको उनीहरू चाहिँ यसमा चाहिँ ठेकदारसँग चाहिँ केही न केही मिलेमतो छ भन्ने चाहिँ उहाँहरूको पनि स्थानीयहरूको पनि भनाइ छ र हाम्रो पनि यसमा चाहिँ अलिकति हो भन्ने चाहिँ हामी पनि शङ्कामा छौँ।
यस्तो तस्कर चाहिँ यहाँ 2-3 चोटि भइसक्यो।
हजुर।
हामीले चाहिँ फेसबुकबाट स्टार हाल्दा पनि यहाँ के भन्यो, तिमीले गर्न के सक्छौ, हामी परदेशमा बस्छौँ धेरै जस्तो, हाम्रो साथीभाइहरू सबै परदेशमा छन् केटाहरू, तिमीले गर्न के सक्छौ, तिमीले के गर्छौ र परदेशमा बसेर भोगेर हुन्छ हुँदैन नि, आएर गाउँमा गर्न सक्छौ, गाउँमा गर भने लगतै हामी साथीभाइ 2-4 जना गाउँमा आएको थियौँ। अनि हामी 8-10 जना घरमै बसिरहेको थियौँ। त्यसपछि यहाँ केही कुराहरू सुन्न आयो हामीलाई, वनमा चाहिँ तस्करी भइरहेछ, यस्तो लट्ठा ननापे लट्ठा गइरहेछन् भन्ने भएपछि हामी 2-4 जना केटाहरू हामी आयौँ हेर्न। आइसकेपछि यहाँ मान्छे देखिने बाटोमा चाहिँ तल 2-4वटा मुढा नापी गरेर नम्बर लेखेर फालेको र त्यसपछि अलि माथि आउँदै जाँदा न यहाँ नम्बर लेखेको छ न केही लेखेको छ, हरिया रुखहरू उकाएर फाल्ने काट्ने धेरै भइरहेको रहेछ।
त्यसो भए हामीले देख्न नसकेपछि यस्तो हामीले केही गर्नुपर्छ है। अब हामी युवाहरूले यसरी बसेर हुँदैन। यहाँ गाउँको 2-4 जना 8-10 जना चोरहरू मिलेर चाहिँ गरे।
तपाईँहरूले रोक्ने कोसिस गर्नु भएन यसलाई चाहिँ? यो यस्तो जो मान्छेहरू काटिरहेको छ यसमा चाहिँ काट्ने त यहाँको स्थानीय नै होला।
हामीले चाहिँ यहाँ स्थानीयलाई 2-4 दिन अगाडि हाम्रो यहीँ हुनुहुन्थ्यो 2-4 जना काट्ने मान्छेहरू है। उहाँलाई हामीले भन्यो यस्तो छ जानकारी चाहिँ के छ हामीलाई देखाउनुहोस्, हामीले त्यो अगाडि ल्याउँछौँ, हामी के छ यहाँ भने चाहिँ हाम्रो एउटा भान्जा हुन्छ, हामी दुईजना आएर हेर्दाखेरि उहाँलाई हामीलाई ठाउँ देखाउनु भएन, हामीलाई अलग ठाउँ देखाइदिनु भयो है।
पटक पटक जानकारी गरौँ, तपाईँहरू के गर्न सक्नुहुन्छ?
हामी त कटानमा नै
ए तपाईँ केमा?
पल्टाउने उहाँहरू
हामी पल्टाउनेमा
ए पल्टाउनेमा।
मुढा पल्टाउ काटिसकेपछि पल्टाउनेमा
पर उहाँ बाँसगाडी बनाउनु
काट्ने मान्छे चाहिँ कहाँ कहाँ हुन् नि?
काट्ने भने चाहिँ यहाँकै हुन्,
काट्नेमा चाहिँ यहाँका होइनन्,
यहाँका होइन, मसिन ल्याएर आएका
अनि त्यो मेसिन ल्याएर आएको थिएँ,
पल्टाउने उहाँहरू भन्नु
मसिन ल्याएर 5वटा मसिन।
कस्तो खालको मेसिन थियो?
मैले त हाते मेसिन
उहाँ गर्नेवाला मेसिन?
5वटा सर मसिन
त्यो उहाँ गर्नेवाला मेसिन 5वटा ल्याएको थिएँ होइन?
हामी त लट्ठामा पल्टाउँछौँ, उहाँ बाँसगाडी सामुदायिक वनमा
पल्टाउने हो
ए तपाईँहरूलाई चाहिँ पल्टाउनेमा काममा राखेको थिए।
पल्टाउने मेसिन।
पल्टाउने।
ए डेफो साहब, सर नमस्कार, दिपक सापकोटा बोलिरहेको छु सर। सर म यो अहिले चाहिँ तपाईँको ऊ चाहिँ म यत्र यहाँ लगभग लगभग हाम्रो 20 देखि 25 जना चाहिँ एउटा यो कुन सामुदायिक वनको हजुरहरू?
हरियाली सामुदायिक नजिक
हरियाली सामुदायिक वनको तपाईँको राष्ट्रिय वन, अघि मैले कुरा गरेको थिएँ नि तपाईँलाई राष्ट्रिय वन भनेर, यो बच्छीको राष्ट्रिय वन पञ्चपुरी 10 को, त्यसको नजिकका यहाँ हाम्रो उपभोक्ताहरूसँगै छु म चाहिँ। अहिले चाहिँ मैले चाहिँ उहाँहरूले यहाँ हाम्रो लाइका खबरको टिम पनि छ, पञ्चपुरी मिडियाको टिम पनि छ, यहाँबाट मैले तपाईँलाई लाइभमै कुरा गरिरहेको छु है सर। अनि सर यो यत्रो यो जङ्गल चाहिँ मासेको रहेछ, तपाईँहरूको टाँचा हानेको छैन, यसरी चाहिँ पुरा जङ्गलमा चाहिँ हामीले मात्र यहाँ 100 देखि 150 वटा रुख चाहिँ तपाईँको टाँचा नहानेका रुखहरू ढलेको भेट्यौँ। अनि तपाईँहरू के हेरेर बस्नु भएको सर?
ढलेको
ढालेको, ढलेको नै कि ढालेको? यहाँ त्यो अब ठेकदारले ढालेको हो या अब तपाईँहरूको मिलेमतोमा ढालिएको हो? यो त यस्तो छ सर, बिजोग छ।
राष्ट्रियको हो कि के को हो?
राष्ट्रियको सर, राष्ट्रियको
राष्ट्रियको हो त काटेको त नापी गरे होला नि।
नै सर, नै नापी गरेको रुखमा टाँचा हुन्छ कि नै सर?
होइन, नापी गरिसकेपछि अनि त्यसपछि चलानी गरेर त्यसलाई सूचित ठाउँमा घाटगति गर्ने
हजुर
हालेका रुख निकासी गरिदिनुहुन्छ, सिँगा रुख निकासी गरिदिनुहुन्छ सोध्नु।
हो। अहिले गोलियामा नम्बर लगाएको छ कि छैन?
नो, त्यही नम्बर छैन सर, नम्बर छैन। आधा रुखमा नम्बर भेटियो, आधा रुखमा नम्बरै छैन। यो नम्बर नभएको रुख के हुन्छ?
अब नाप्ने काम गरे होला, सब डिभिजनलाई थाहा होला होइन?
हजुर।
त्यो कस्तो काठ हो, नाप्न बाँकी हो कि के हो?
अनि पहिला नापेर काटिन्छ कि पहिला काटेर नापिन्छ सर?
पहिला नापेर काट्ने हो, काटेर नाप्ने? उठाइसकेको छैन आधा आधी।
पहिला त रुख हुन्छ, रुख भएर काटिन्छ होइन?
नै सर, यो सामुदायिक वनमा चाहिँ रुख हुन्छ, रुखलाई चाहिँ नापिन्छ, नापेर गएर जिपिएस गरेर फिट गरिन्छ, यो रुख काट्ने।
सामुदायिकमा हेर्नु बाँकी राष्ट्रियमा?
राष्ट्रियमा हेरिरहेको छौँ सर हामीले त।
राष्ट्रियमा पहिला रुख नाप्या हुन्छ,
हजुर।
रुख नापिसकेपछि अनि टेन्डर भएर कटान मुटान गर्ने इजाजत लान्छ, त्यसपछि काट्छ।
अब वन डिभिजनले पनि यो तपाईँको खम्बागाडी चु बड्डी चौरवाला जो सडक खण्ड छ त्यसमा चाहिँ रुखको न्यु पारेर अहिलेसम्म बाटो बनाएको छैन। सधैँभरि त्यसरी नै रुखहरू ठाडो छ, त्यहाँ बाटो बन्ने किन बनेन भन्दा रुखले गर्दा रुख काट्न दिँदैन, रुख काट्न पाइँदैन भन्ने।
त्यहाँ पनि दिने, यहाँ पनि दिने।
अब यो चाहिँ राष्ट्रिय वन, यहाँ चाहिँ मजासँग जता पनि तपाईँको यो यत्र रुखहरू जरा सरा फालेर रुखहरू ढलाएर यहाँ मजासँग बाटो बनाउन पाइएको छ। दर्शकवृन्द, म अहिले डिभिजन वन कार्यालय बाबिया चौरमा उपस्थित भइसकेका छु।
नमस्कार, मेरो नाम जितेन्द्र महत, म चाहिँ डिभिजनल वन अधिकृत, डिभिजनल वन कार्यालय भेरी सुर्खेतमा कार्यरत छु। र चाहिँ यो हामीले फिल्डमा चाहिँ कोङ्गा राष्ट्रिय वन क्षेत्रमा चाहिँ पञ्चपुरी वडा नम्बर 11 मा चाहिँ वन फडानी भएको सूचनाको आधारमा चाहिँ हाम्रो पञ्चपुरी सब डिभिजन वन कार्यालय कर्मचारीहरू चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ 83वटा गेन्डा चाहिँ बरामद भएको छ र यसको जम्मा जम्मी चाहिँ
83वटा गिन्टा भन्नाले ऊहरू छ गोलिया भन्ने।
गोलियाहरू चाहिँ बरामद भएको छ र यसको चाहिँ जम्मा जम्मी गर्दाखेरि चाहिँ 642 क्युबिक काठ हुन गइरहेको छ। यसलाई चाहिँ हामी भोलिबाट नै यो बरामद गरेर यो ट्र्याक्टरबाट ढुवानी गरेर वन कार्यालयमा ल्याउने योजना छ र म आज नै यसको छानबिनको लागि चाहिँ अनुसन्धान अधिकृत तोक्दैछौँ। र म आएको अब करिब करिब एक महिना भयो। मैले चाहिँ अहिलेसम्म दुईवटा मुद्दालाई चाहिँ अनुसन्धान गराएर चाहिँ दुईवटा मुद्दा दायर गराइसकेको छु। एउटा चाहिँ बड्डीचौरको केस र एउटा चाहिँ बडाटारको केसहरू चाहिँ दर्ता भइसकेको छ। र यहाँ यो केसमा पनि हामीले चाहिँ प्रमाणको आधारमा चाहिँ दोषीहरूलाई चाहिँ पक्रेर वन ऐन अनुसार कारवाही गर्ने म जानकारी गराउन चाहन्छु।
अनि सर मेरो अन्य अब स्थानीयहरूका थोरै गुनासो पनि म तपाईँलाई सोध्न चाहेँ। अनि यसमा चाहिँ स्थानीयहरूको गुनासो के छ भने त्यो ठाउँमा जबसम्म वनका तपाईँका कर्मचारीहरू गइरहन्थे, तपाईँका कर्मचारीहरूले देख्थे त्यो चाहिँ, तर तपाईँका कर्मचारीहरूले त्यसलाई वास्ता गरेनन् भन्ने छ सर त्यहाँका स्थानीयहरूको भनाइ। र जब हामी गयौँ, मिडियाकर्मी त्यहाँ पुग्यो, पुगिसकेपछि बल्ल अनिपछि वन कार्यालय पनि अलिकति तातियो भन्ने छ, यसको बारेमा प्रश्न पार्नुहोस् न।
अब यसको बारेमा चाहिँ अब के त प्रमाण ल्याउनु पऱ्यो होइन, कर्मचारीहरूले चाहिँ मिलोमतो गरेको त्यो कर्मचारीले हामी कारवाही गर्छौँ होइन, जो संलग्न छ त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ।
अघिल्लो दिनसम्म सर, यसैमा अघिल्लो दिनसम्म तपाईँको कर्मचारी त्यहीँ गएको छ, अनि त्यो अघिल्लो दिनसम्म तपाईँको कर्मचारीको नजरमा त्यो पर्यो या परेन? किन परेन त सर? प्रमाण त त्यो पनि त होला त। अघिल्लो दिन तपाईँको कर्मचारी त्यहीँ नम्बरिङ गर्न गाह्रै छ भनेपछि ऊ कर्मचारी नदेख्नु अनि हामीले गएर देख्नु भनेको त्योमा अलिकति मिलेमतो हो कि भन्ने मान्नुहुन्छ कि नै?
त्योभन्दा पनि सूचनाको आधारमा चाहिँ उनीहरू आउनु रह्यो भन्ने मैले सुनेको र उहाँहरूले चाहिँ त्यो कसले चाहिँ गुनासो गरे उसरी गरे त्यसलाई फोन गरेर उहाँहरू चाहिँ
एउटा दुईटा भए पनि हुन्थ्यो। 83 गिन्ठा भन्नाले त सर कति लगभग लगभग तपाईँको कतिवटा रुख जतिको बन्छ यो?
त्यस्तै 20
20वटा रुख। ल 20वटा रुख काट्दासम्म तपाईँको कर्मचारीले, फिल्डमा खटिने कर्मचारीले देख्दैन भने उनीहरूलाई के भन्नुहुन्छ सर? अब मैले के भनौँ यसमा, म के भनौँ, तपाईँ के भन्नुहुन्छ?
यस्तो भयो, त्यो रात बिरात यस्तो अब आँखा छलेर त्यस्तो गर्दा हरायो होइन, र हामीले चाहिँ कारवाही गर्ने काम चाहिँ गरिरहेका छौँ।
अनि तपाईँको कर्मचारीको मिलेमतो छ भन्छ त्यहाँको स्थानीयहरूसँग हामीले बुझ्दा चाहिँ, अनि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
प्रमाण जुटेसम्म हामी मिलोमतो भयो भने हामी कारवाही गर्छौँ होइन। वर्ष चाहिँ त्यस्तो मिलोमतो छैन होला, किन भन्दाखेरि यो त सानोतिनो कर्मचारीले यो त धेरै बिगो आउँछ यो कारवाही गर्ने।
यो हरियो रुखहरू पनि ढालेको रहेछ सर, राम्रो राम्रो रुखहरू ढालेको रहेछ, हामीले सबै भिडियो फुटेज।
तपाईँहरूले चाहिँ प्रमाण सर्माण दिनुभयो भने हामीले चाहिँ हदैसम्म कारवाही गर्छौँ।
अनि हजुरहरूले पनि त ल्याइसक्नुभयो नि त 83वटा गिन्टा चाहिँ काटेको भनेर, त्यो त प्रमाण त कलेक्सन गरिसक्नुभयो। अनि यसको कति कति भन्नुभयो सर, यसको क्वान्टिटी कति भयो सर?
जस्तै अब यसको चाहिँ अब त्यो कि चाहिँ हामी ढङ्गै हात पक्राउनु पऱ्यो होइन, नभए चाहिँ अब त्यो प्रमाण हुनुपर्छ।
हजुर। अनि यो हामीले चाहिँ काटेको छौँ, काटेको मान्छेसँग हामीले काटेका मान्छेहरूसँग पनि हामीसँग फुटेज छ। अनि त्यो भएको खण्डमा चाहिँ
उनीहरूलाई पक्रेर हामी त्यसपछि उनीहरूबाट
उनीहरूबाट चाहिँ अन्य व्यक्तिहरू को हुन् भन्ने त पत्ता लागिहाल्छ नि सर। यसमा चाहिँ के छ सर, यो वनको नियम अनुसार
यो 8 लाख जतिको छ होइन,
8 लाख जतिको एक्स्ट्रा काटिएको छ नि सर?
8 लाख जति काटेपछि यो चाहिँ मुद्दा चाहिँ उता जान्छ, अदालतमा जान्छ, बिगो असुल गरी यसमा चाहिँ।
ए हजुर।
तस्करहरूलाई कारबाही गर्ने हो भने जंगल सखाप पारेर बाटो खन्ने जेसीबी पनि त्यही छ। काठ बोक्ने टिप्परको नम्बर थाहा छ स्थानीयलाई। वनकै अनुमतिमा यो सब भइरहेको भनेर झुक्काउँदै काठ काट्ने र लोड अनलोड गर्न लगाउने स्थानीयहरू दुधको दुध पानीको पानी छुट्याउन सक्छन्। तर वन कार्यालयले यो सब लुकाउन लाग्छ या कारबाही प्रक्रिया अगाडि बढाउँछ हेर्न बाँकी छ।